हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा दुई ठाउँमा पिच भएको छ, कुन कुन ठाउँमा पिच भएको, कति मिटरको पिच भएको र दुईवटा पिचको ग्याप कति रहेको छ र सँगसँगै योभन्दा अगाडि जुन चाहिँ बर्सातको सिजनमा भएको पिचसँग जोडिएर आउँदै गर्दा अब पिचको लेन्थ कति भयो, टोटल यी सम्पूर्ण कुराहरू हामी यसपछि गर्नेछौँ। र सँगसँगै यसपछिको दोस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको हुनेछ, जुन भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा अहिले धमाधम फाइनल पिच भएको छ। हिजो र आज फाइनल पिच कति मिटरको भयो र सँगसँगै आज फर्स्ट लेयरको पिच पनि भएको छ, कुन ठाउँमा फर्स्ट लेयरको पिच हुने हो र त्यसै अब भोलि पुनः पिच हुँदैछ, फर्स्ट लेयरको पिच कुन ठाउँमा हुने हो, कति मिटरको हुने हो, आज हामीहरू पूर्वी खण्डको अपडेट भिडियोमा यसपछि कुराकानी गर्नेछौँ। तर अहिले भने हामी पश्चिम खण्डको अपडेट भिडियो हेरिरहँदा यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब त्यहाँ अखबार यहाँ गरेको
हजुर,
भयो नि
उता 200 होला, यता 400 होला, लगभग 600। अब कति जाने तपाईँहरू?
त्यही अगाडि नै मै हल्का।
ए मेन्टेनेन्स गर्नु पऱ्यो भयो। कहिले हुन्छ भने अब यता पिच?
अब यो भोलि पर्सिमा अब हुन्छ, 4-5 दिनमा लाग्छ होला।
ए अब त्यो त्यता गऱ्यो, त्यसपछि यता बेलचौतारी जाने होला होइन? ल ठिक छ। अहिले भने हामी मनरी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ तपाईँको दुई ठाउँमा गएर यहाँ पिच भएको छ र पिचको लेन्थ भने तपाईँको उतापट्टि 200 यतापट्टि लगभग 400 गरेर 600 मिटरको हाराहारीमा भएको अवस्था छ। र अहिले मेसिनहरू भने यहाँ तपाईँको यसरी राखिएको छ र यहाँनिर आएर भने मेसिनको पिचको काम टुङ्गिएको छ र अब यसपछि पुनः यहीँबाट फेरि पिच सुरु हुनेछ, तर लगभग 3-4 दिन भने लाग्नेछ, किनभने अगाडि चाहिँ तपाईँको कामको तयारी भइरहेको हुँदा तपाईँको पिच गर्नुभन्दा अगाडि जुन किसिमको प्रोसेस रहेको छ, विशेष कामहरू बाँकी रहेको हुँदा अहिले यस ठाउँमा भने पिच रोकिएको छ। अब यसपछि पुनः यहीँबाट पिच सुरु हुनेछ र त्यसपछि भने बेलचौतारा र दुलेगौडा एरियामा पिच हुने भन्ने कुरा रहेको छ। र म हजुरलाई अब पिच यहाँदेखि कहाँसम्म हुने हो र सँगसँगै योभन्दा अगाडि कुन कुन ठाउँमा पिच भएको थियो हामीहरू अब त्यतातर्फ लाग्नेछौँ। अहिले पनि हामी तुरतुरीमा आएका छौँ। तुरतुरीबाट पिच सुरु भएको छ र यो तुरतुरीको पिच अकलामा जहाँनिर गएर टुङ्गेको छ उक्त ठाउँदेखि पुनः आज नयाँ पिच सुरु भएको छ। पुरानो पिचको लेन्थको कुरा गर्नुपर्दा जम्मा 800 मिटरको भएको छ र 800 मिटरको पिच पनि दुई पटकमा गरिएको हो, जुन चाहिँ पहिलो पटकमा भने तुरतुरी एरियामा भएको थियो 400 मिटरको पिच, त्यस्तै गरी दोस्रो पटकमा भने अकलातर्फ भएको थियो 400 मिटरको पिच। र अहिले पुरानो वर्षाको सिजनभन्दा अगाडि यस ठाउँमा टोटल पिचको लेन्थ भने 800 मिटर रहेको छ र यस ठाउँमा जुन हिसाबले यो पिच टुङ्गिएको छ उक्त पिच टुङ्गिएको ठाउँदेखि नयाँ पिच भएको छ, जुन चाहिँ जम्मा 200 मिटरको हाराहारीमा भएको अवस्था छ। र उक्त 200 मिटरको पिच टुङ्गिसकेपछि थोरै ग्याप रहेको छ, लगभग 400-500 मिटरको ग्याप भइसकेपछि पुनः अर्को नयाँ पिच सुरु भएको छ। यो किन ग्याप गरियो भन्दाखेरि उक्त ठाउँमा चाहिँ तपाईँको रेडी नभइसकेको, पिच गर्नको लागि रेडी नभएको हुँदा उक्त ठाउँमा ग्याप भएको कुरा रहेको छ। र सँगसँगै जुन हिसाबले पिच रहेको सडक खण्ड भने लेफ्टपट्टि साइडमा रहेको छ, जुन चाहिँ पुरानो पिचसँग जोडिएको छ, त्यस्तै गरी राइटपट्टि साइडमा जुन चाहिँ पिच भइसकेको छ झन्डै अकलादेखि म्याग्देसम्म र पिच भने बर्सातको सिजनभन्दा अगाडि नै भएको थियो भने त्यसरी पिचको लेन्थ भने लगभग 850 मिटरको हाराहारीमा रहेको थियो, जुन चाहिँ राइटतर्फ रहेको पुरानो पिच सडक। र अहिले भने लेफ्टपट्टि साइडमा पिच भएको छ, जुन चाहिँ 200 मिटरको पिच यहाँबाट सुरु भएको थियो पुरानो पिचसँग जोडेर। र अहिले पनि हामी नयाँ पिच सडकबाट अगाडि बढिरहेका छौँ र यस ठाउँमा पिच हुनुभन्दा अगाडि मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको पिच भने बुढी बजार सुन्दरी बजारमा भएको थियो। झन्डै 1 किलोमिटरको पिच सम्पन्न भइसकेपछि पिच गर्नको लागि मेसिन भन्ने यस ठाउँमा आएको थियो, जुन हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि जानकारी गराइसकेको अवस्था छ। र अहिले यस ठाउँमा पिच सम्पन्न भइसकेपछि अहिले पिच भएको सडकको बिच भएको डिभाइडरमा काम गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। योभन्दा अगाडिको पिच गर्नुभन्दा अगाडि नै उक्त डिभाइडरहरू भने बनाइसकेको हुने थियो र सँगसँगै जुन हिसाबले अहिले भने तपाईँको पिच भइसकेपछि डिभाइडर काम पनि हामीले गरिरहेका देखेका छौँ। यसको मतलब अहिले पूर्वी खण्डले सबैभन्दा पहिला तपाईँको पिचको कामलाई यदि पिच गर्न मिल्ने भएको ठाउँहरूमा धमाधम पिच गरेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यस ठाउँमा भने तपाईँको डिभाइडर तपाईँको नलाउँदा पनि तपाईँको पिच गरिसकेको अवस्था छ र अहिले भने यस ठाउँमा डिभाइडर पनि लगाउने काम भइरहेको हामीले देखिरहेका छौँ। र पिच भने यहाँनिर आएर टुङ्गियो छ र पुरानो पिच र नयाँ पिच गरेर र अब 1 किलोमिटरको पिच भएको छ अकलादेखि तुरतिरसम्मको पिच सडक खण्ड, जुन चाहिँ पहिलाको चाहिँ तपाईँको 800 मिटरको थियो भने अहिले भने 200 मिटरको नयाँ पिच भइसकेपछि पिचको लेन्थ भने अहिले 1 किलोमिटर भएको छ। त्यस्तै गरी हामी माथिल्लोपट्टि साइडमा जुन चाहिँ राइटपट्टि साइडमा पिच सडक देख्न सक्छौँ, जुन चाहिँ बर्सातको सिजनभन्दा अगाडि नै भएको थियो, 850 मिटरको हाराहारीमा पिच भएको थियो। र अब यस ठाउँमा भने नयाँ पिच भयो भने लेफ्ट साइडमा हुने जुन चाहिँ तपाईँको अर्कोतर्फको लेनमा हुनेछ र यस ठाउँमा पिच भइसकेपछि यस सडक खण्डमा पनि म्याग्दीदेखि अकलासम्म 4 लेन सडक नै पिच हुनेछ। तर अहिले यस ठाउँमा भने बेसको छरिएको छैन, त्यस कारणले गर्दाखेरि अहिले तत्कालै पिच हुने सम्भावना भने कम नै रहेको छ। र पिच भने अब जहाँनिर पिच टुङ्गेको छ उता ठाउँदेखि तपाईँको थोरै अगाडिसम्म पिच हुने र त्यसपछि भने यता बेलचौतारा धुलेगौडा एरियातर्फ पिच गर्न जाने भन्ने कुरा रहेको छ। अब कुन ठाउँमा नयाँ पिच हुनेछ त्यो विषयमा हामी पछिल्लो चरणमा पक्कै पनि हजुरलाई अपडेट भने दिने नै छौँ। र अहिले भने हामी म्याग्दीमा आएका छौँ र पिच भने यहाँनिर आएर टुङ्गिएको छ र त्यसपछि यहाँनिर भने पिच भएको छ। यसको प्रमुख कारण भनेको यसमा चाहिँ तपाईँको पुल निर्माण दिन अवस्थामा रहेको कारणले गर्दाखेरि अहिले यस ठाउँ भने पिच हुन नसकेको। तर यस ठाउँको जुन यसको पुल रहेको छ यो भने विकास समितिको पहिलो पुल रहेको छ पश्चिम खण्डको र जुन चाहिँ अहिले पुल निर्माण भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ। त्यस्तै गरी अहिले नयाँ पुलबाट सवारी साधन आवजात गरिरहेको अवस्थामा पुरानो पुललाई भने अहिले मर्मत गर्नको लागि अहिले धमाधम काम गरिरहेको हामी दृश्यमा पनि देख्न सक्छौँ। र अहिले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको बाटोमा जुन किसिमको सवारी साधन चाहिँ तपाईँको धेरै दुःख पाउने ठाउँ भनेको यही एरिया नै हो, जहाँ चाहिँ तपाईँको एकदमै माटो चाहिँ तपाईँको ढाबयुक्त हिलोयुक्त र तपाईँको एकदम दबिने भएको कारणले गर्दा धेरै सवारी साधनहरू पनि यस ठाउँमा दबिएर धेरै दुःख पाएको योभन्दा अगाडिको अपडेटहरूमा हामीले हजुरलाई जानकारी पनि गराइसकेको अवस्थामा अब भने यस ठाउँमा सवारी साधनहरूले भने शास्ति तथा दुःख भने खेप्नुपर्ने अवस्था छैन, किनभने यस ठाउँमा अहिले पिच भएको छ। पिच भने यहाँबाट सुरु भएको छ र मनहरीको बजारमा गएर टुङ्गिएको छ र पिचको लेन्थ भने टोटल 400 मिटरको भएको छ। यस ठाउँमा जुन हिसाबले अकलातर्फ 200 मिटरको र यस ठाउँमा 400 मिटरको पिच भइसकेपछि अहिले दुईवटा खण्डमा भएको पिच जोडेर 600 मिटरको पिच अहिले सम्पन्न भइसकेको अवस्था छ। र यस ठाउँमा विशेष गरेर पिच ढिला हुनुको प्रमुख कारण र त्यस्तै गरी धेरै सवारी साधनहरू दबिनेको प्रमुख कारण भनेको यस ठाउँमा पुरानो सडक भने निकै नै हाइट रहेको थियो, झन्डै 9-10 फिटको सडक खण्डलाई चाहिँ घटाएर डाउन गरेको हुँदा यस सडक खण्डमा पिच हुनलाई समय पनि लागेको थियो। तर अब ढिलो चाँडो यस ठाउँमा पिच भएको छ। अब मनहरीको तपाईँको बासिन्दाले पनि धुलोबाट थोरै भए पनि अहिले शास्ति भने खेप्नु परेको छैन अथवा खुसीको खबर अहिले मनहरी क्षेत्रमा पनि अहिले पिच भएको छ। र विशेष गरेर सवारी साधन धेरै फस्ने हुँदा सवारी साधनले पनि केही राहत भने अवश्य पनि पाउने भएको छ। अब यस ठाउँमा धेरै सवारी साधन दबिएर फस्न पर्ने छैन, जसले गर्दाखेरि तपाईँको सवारी साधनको जाममा पर्ने समस्याबाट मुक्त भने अवश्य पनि भएको अवस्था छ। र पिच भने यहाँनिर आएर टुङ्गेको छ, हामी दृश्यमा देख्न सक्छौँ मनहरीको यस ठाउँमा आएर पिच टुङ्गेको छ। र अब पुनः फेरि यही टुङ्गिएको ठाउँदेखि पिच भने बिस्तारै अगाडि बढ्नेछ। लगभग 2-4 दिनको समयपछि यस ठाउँमा अब पिच गर्नको लागि तयारी भइसकेपछि पुनः अब यस ठाउँमा फेरि पिच भने हुने भएको छ। र यस ठाउँमा पिच भइसकेपछि थप पिच भइसकेपछि यस सडक खण्डको मेसिनहरू भने पुनः फेरि बेलचौतारा दुलेगौडातर्फ जाने भन्ने कुरा पनि रहेको अवस्था छ। मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दा धेरै सवारी साधनहरूले शास्ति खेपेको दुःख पाएको ठाउँ पनि विशेष गरी यही एरियालाई नै मान्न सकिन्छ, जुन चाहिँ तपाईँको अकलादेखि थर्पुसम्मको एरिया जुन चाहिँ तपाईँको एकदमै हिलोयुक्त दबिएको सडक खण्ड र त्यस्तै गरी जुन हिसाबले सडकलाई चाहिँ हाइट घटाएको थियो त्यसको कारणले गर्दा पनि तपाईँको धेरै सवारी साधन तपाईँको यस ठाउँमा फसेर बिग्रिएको अवस्था थियो। र सवारी साधन फसिसकेपछि सवारी साधन तपाईँको एकतर्फी सडक भइसकेपछि सवारी साधनको निकै नै लामो जाम पनि हुने गर्दथ्यो। त्यस्तै गरी अब पिच भने यहाँनिर आएर टुङ्गिनेछ पिच भएको खण्डमा। र त्यसपछि अब भने यस ठाउँमा पिच भइसकेपछि जतिसुकै पानी परेको भए पनि अब सवारी साधन भने तपाईँको दबिएर जाममा चाहिँ तपाईँको बस्नुपर्नेबाट भने मुक्त भएको छ। यस ठाउँमा पिच भइसकेपछि यो कुरा भने हामीहरू खुसी एकदमै मान्नुपर्ने हुन्छ, किनभने अब जतिसुकै पानी परेको भए पनि सवारी साधनहरू भने यस ठाउँमा आएर दुःख भने पाउने छैन। र अहिले पनि हामी थर्पुतर्फ अगाडि बढिरहेका छौँ। थर्पुमा पनि हप्ता दिन अगाडि मात्रै पिच भएको थियो, जुन चाहिँ पुरानो पिच जहाँनिर आएर टुङ्गेको थियो उक्त ठाउँदेखि थर्पु बजारसम्म पिच भएको छ। झन्डै 350 मिटरको हारेरमा पिच भएको थियो र अब थर्पु बजारमा पनि थप पिच हुनको लागि अहिले तयारी भइरहेको भन्ने कुरा रहेको छ, हामी हेर्दै जानेछौँ। र त्यसै गरी जुन हिसाबले मनहरीमा पिच टुङ्गेको छ उक्त ठाउँदेखि अब थप पिच भएर टुङ्गिने ठाउँदेखि थर्पुमा भएको पिचसम्मको दूरीको ग्याप गर्नुपर्दा लगभग 350देखि 400 मिटरको हाराहारीमा रहेको छ। यदि यस ठाउँमा पनि पिच भएको खण्डमा हामीहरू तुरतुरीदेखि अकला हुँदै मनहरी हुँदै थर्पु हुँदै हुँदै एकैचोटि हामी धैरेसम्म पिचको लेन्थ पनि एउटै हुनेछ र हामीहरू हेर्दै जानेछौँ। धैरे जामुनी सडक खण्डको पिच भन्ने जोडिएको छैन। यसको प्रमुख कारण भनेको बिचमा दुईवटा पुल रहेको छ, तर उक्त पुलहरू भने निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर पुललाई दायाँ बायाँ फिनिसिङ हुन बाँकी रहेको छ, जुन चाहिँ अहिले फिनिसिङ हुँदै गइरहेको छ, हामीहरू हेर्दै जानेछौँ। त्यस्तै गरी अहिले हामी देख्न सक्छौँ थर्पुको पिच चाहिँ जहाँनिर टुङ्गेको छ उक्त ठाउँदेखि पिच भएर यहाँ आएर अब टुङ्गिनेछ, किनभने अब यस ठाउँमा पिच गर्नुभन्दा अगाडिको कामहरू यस ठाउँमा धमाधम भइरहेको हामी देखिरहेका छौँ। र अहिले जुन किसिमको यहाँ चाहिँ तपाईँको डिभाइडर लगाउने कामहरू भइरहेको छ, त्यस्तै गरी जुन किसिमको बेसकोस पनि यहाँ छरिसकेको अवस्था छ र अहिले यस ठाउँमा तपाईँको डिभाइडर भइसकेपछि पूर्ण बिटुमिन छ र यस ठाउँमा पनि अब पिच हुनेछ। मलाई जहाँसम्म लाग्छ अब जुन हिसाबले मनहरीमा पिच भइसकेपछि सायद यस ठाउँमा पिच थप पिच गरेर बल्ल बेलचौतारा जाने हो अथवा सिधै यस ठाउँलाई चाहिँ तपाईँको छोडेर बेलचौतारा दुलेगौडा जाने हो, अहिले नै भन्न सक्ने स्थिति भनेको छैन। तर यसपछिको अपडेट भिडियोमा पक्कै पनि हामीहरू जानकारी दिँदै जानेछौँ। तर अहिले पनि हामी थर्पु एरियामा पनि पिच गर्नको लागि रेडी भएको भनेर हामीहरू यति भने भन्न सक्छौँ। र अहिले पनि हामी थर्पु बजार प्रवेश गर्दै गर्दा पिच टुङ्गेको ठाउँमा आइपुगिसक्यो। हामी अगाडिपट्टि देख्न सक्छौँ पिच भने यहाँनिर आएर टुङ्गेको छ। त्यसै गरी पिच भने तपाईँको लेफ्टपट्टि साइडमा भएको छ। त्यसै अहिले राइटपट्टि साइडमा अफरोड भए पनि अहिले राइटपट्टि साइडमा भने तपाईँको ड्रेनको कामहरू धमाधम भइरहेको अवस्था छ। हालाकि अहिले तत्कालै राइटतर्फको साइडमा भने पिच भने हुने छैन, तर पनि अहिले जुन हिसाबले लेफ्ट साइडमा चाहिँ पिच सडक भएको छ यसले पनि थर्पु बजारलाई केही मात्रा भने राहत भने अवश्य पनि दिएको अवस्था छ। र अहिले पनि हामी थर्पु बजारको पिच सडकबाट सरर अगाडि बढिरहेको अवस्थामा यो पिच जहाँनिर गएर टुङ्गिएको छ उक्त ठाउँमा गएर हामीहरू कुराकानी गर्छौँ। तबसम्म भने हामी यस सडक खण्डको राइटपट्टि साइडमा चाहिँ के कस्तो निर्माण कामहरू भइरहेको छ हेर्दै जानेछौँ। र अहिले पनि हामी थर्पुबाट पिच सुरु भएर यहाँनिर आएर पिच टुङ्गेको छ। यहाँ चाहिँ तपाईँको अगाडिपट्टि सम्धि खोला रहेको छ। यसको कारणले जहाँ चाहिँ पुल निर्माण गरिएको थियो त्यसै कारणले गर्दाखेरि यस सम्धि खोलामा निर्माण भइसकेको पुलको वारी र पारीको चार लेनको पिच सडक भने जोडिएको थिएन। तर अहिले भने अब धमाधम नयाँ पुलको तपाईँको हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले फिनिसिङ गर्दै लिएर गइरहेको अवस्था छ। अब यस ठाउँमा पनि राइटपट्टि साइडको लेनमा पनि चाँडै नै तपाईँको पिच गर्नुभन्दा अगाडिको प्रोसेसहरू हुन्छ र त्यसपछि यस ठाउँमा पनि पिच भइसकेपछि हामीहरू तपाईँको दुईवटा सडक खण्ड पनि एउटै हुनेछ र त्यसपछि भने बल्ल पुरानो पुललाई भने मर्मत गरिन्छ र त्यसपछि पुरानो पुललाई मर्मत गरिसकेपछि पुरानो पुलको लेनलाई पनि तपाईँको दुईवटा सडक खण्डलाई जोड्ने गरी निर्माणको काम अगाडि बढाइन्छ। र अहिले भने हामी चार लेन सडक खण्ड भएको पिच सडकको लेफ्टपट्टि साइडबाट घुरिरहेको अवस्थामा अगाडिपट्टि पनि एउटा ढाडे खोला रहेको छ, जहाँ चाहिँ तपाईँको सेम यस्तै नै केस रहेको छ। नयाँ पुल निर्माण भइसकेको अवस्था छ। पुरानो पुलबाट अहिले सवारी साधन आउने जाने गरिरहेको अवस्था छ र नयाँ पुलको दायाँ बायाँ फिनिसिङ गर्नको लागि कामहरू धमाधम भइरहेको अवस्था छ। र उक्त सडक खण्डमा पनि तपाईँको नयाँ पुल पिच सम्पन्न भइसकेपछि पुरानो पुललाई फेरि सेम तपाईँको मर्मत गरिनेछ। र त्यसपछि भने जामिनेको जहाँ चाहिँ स्टार्टिङ पोइन्ट रहेको छ पश्चिम खण्डको उक्त ठाउँदेखि तपाईँको एकैचोटि थर्पु बजारसम्म हामीहरू एक लेनको सडकमा सर पिच सडकमा गुड्नेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अहिले भने हामी ढाडे खोलामा आएका छौँ र त्यसपछि हामीहरू आजको भिडियोको इन्ड भने जुन चाहिँ तपाईँको मूल पोखरा सडक खण्डको पूर्वी खण्डको इन्डिङ पोइन्ट र पश्चिम खण्डको स्टार्टिङ पोइन्ट रहेको छ, उक्त ठाउँमा गएर आजको भिडियो म टुङ्ग्याउने छु। र यसपछिको दोस्रो अपडेट भिडियो भने पूर्वी खण्डको फाइनल पिच गरेको दृश्य र त्यसपछि फर्स्ट लेयरको पिच गरेको दृश्य र त्यसपछि हामी अब पूर्वी खण्डको कुन ठाउँमा चाहिँ फर्स्ट लेयरको पिच हुँदैछ यो विषयमा जानकारी गराउँछु। आजको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुला। र अहिले भने हामी ढाडे खोलाबाट अगाडि बढिरहेको अवस्थामा हजुरलाई तुरतुरदेखि जाम्नेसम्मको सडकको अवस्था कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।